New vlog in town,
साँच्चै बनाउँदै हो दाइ? ए बनिरह।
new vlog in town.
Okay.
दाइले बनाउनुहुन्छ तर हाल्नु केही हुन्न।
हेलो नमस्ते and welcome back to my channel. म सुमित सुनार AKA स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि, हामी पनि एकदम सन्चै आरामै छौँ। छैनौँ र?
एकदम।
के हो बाबाजी, केही भन्न चाहनुहुन्छ?
के भन्ने छ र अब, केही भन्ने अवस्था पनि छैन।
ए किन त्यस्तो भन्ने, त्यस्तो भन्ने होइन।
राम्रोसित जाऊ, राम्रो गर, के भन्ने।
ओके छ त, टेन्सन नहुनु, ढुक्क म गइहाल्छु नि, होइन र?
हो,
गइहालिन्छ नि। पहिलोचोटि हिँडिराखेँ यस्तो बानी परिसक्यो, अब त ट्राभल्स गर्ने त यताउति फ्लाइट टु फ्लाइट गर्ने बानी परिसक्यो भनेर, इन्टरनेसनल ट्राभल गर्ने बानी परिसक्यो क्या मलाई।
के भन्छ, इन्टरनेसनल ट्राभल गर्ने भन्नु न।
त्यही भएर हिमालको बिचबाट निस्किँदो रहेछ बल्ल आज धेरै पछि घामलाई चाहिँ सनराइजलाई चाहिँ बिहानकोलाई सनराइज भन्छ होइन, हो कि के हो? बिहानीको सनराइज चाहिँ मिठो पारामा अब सूर्य उदय भएको हेर्दा हेर्दै सूर्योदय भइसकेको छ। छ्याङ्ग उता भाउजू लिप्न लाग्नु रहेछ। अब गाउँ छोड्यो गाइस।
गाउँको जङ्गल।
ए जङ्गल भिरपाखा खुला र नाला। बाबा मलाई छोडेरै जाने भनेर बस्नु भएको, काठमाडौँसम्म जानुहुन्छ होला कि म लिन आउनु होला बाबा।
मलाई झ्याउ लाग्यो लग्न भन्न।
मलाई लाग्न झ्याउ लाग्यो होइन, फर्किँदै झ्याउ हुन्छ भनेर छुट्टी नै यहाँ एयरपोर्टमा गएर रुन मलाई फेरि मनै लाग्दैन कि जो भयो नि रोडमा म कसैलाई पनि लाग्दैन, म एक्लै जान्छु, एक्लै जान्छु ढुक्क भएर, म कोही जानु पनि पर्दैन भनेर बसेको। त्यो नगए नि हुन्छ, किन जाने त रुनु होइन र भाइ।
बिल्कुल बिल्कुल, सही बात सही बात।
आउने बेलामा त आउने बेलामा पो ल चट्ट मम्मी बाबालाई काठमाडौँ बोलाएर ल घुमाउने होइन, काठमाडौँ ठाउँ घुमाउने
कुकुरले होइन
होइन र? क्यासी लगी बात
नघुमेको काठमाडौँ र घुम्न त घुमेको मैले दुई तिन घुमेको, तेरो मम्मीलाई घुमाउला छु र अब
घुमाउला काठमाडौँ सहर होइन।
मैले त देखेको थिएँ।
हजुरले कहाँ घुमाउनु भयो त नि मम्मीलाई घुमायो भए त अनि म
त्यो बेला त्यस्तो सिस्टमै थिएन छोरा।
होइन होला के हो होइन त,
सिस्टम पे चल्ना पड़ेगा के
टेक्नोलोजी आयो
हो नि, हाम्रो पालामा को जान्थ्यो लिन?
सिस्टममा थिएन रे त्यो पहिला, त्यही भएर अब हाम्रो सिस्टम
न कोही जान्थ्यो लिन, न कोही जान्थ्यो छोड्न।
हाम्रो पाला, टेक्नोलोजी आयो, त्यही भएर घुम्ने चलन छ।
अहिले पो यो नयाँ सिस्टम निकाल्यो,
सिस्टम
छोड्न जाने अरे, बुढी हुई लिन जाने अरे, यो सब नयाँ सिस्टम हो।
नयाँ सिस्टम होइन।
अहिलेको टेक्नोलोजी होइन,
हाम्रो
ल ल अब हामीले नि अब नयाँ सिस्टमलाई लागू गरौँ न नि, नातिनुहोस्।
जमानामा थिएन छोरा त्यस्तो।
हजुर कुन जमानाको?
हामी हिँड्ने बेलासम्म थिएन, आजभन्दा 10 साल पहिला त्यस्तो केही थिएन।
ए ए म त जमानै फरक परेछ क्या।
अहिले त
म नि 1919तिरै पर्छु क्या बाबा, 19 फाउन्डिङकै पर्छु म पनि होइन।
19 फाउन्टेन
बाबाभन्दा त अब बाबाको जमाना कहाँ फरक जमाना, हाम्रो जमाना कहाँ होइन।
हाम्रो टेक्नोलोजी
हमारे जमाने में भन्नु न बाबा,
अहिले अब टेक्नोलोजीले एकैचोटि पुऱ्याइदिएको हुन्छ।
हमारे जमाने में क्या हुआ करता था,
बहुत कुछ हुआ करता था।
हमारे जमाने में अभी बहुत कुछ हो रहा है। है गाइस, चट्ट मिठो घाम आइसक्यो, मेरो अनुहार नि चमक्क बलिरहेको होला आज त, पुरा किरण फालिरहेको होला होइन। हेर्नु त चम्की नि पुरै फ्लास हाने क्या आज त।
नि कस्तो कस्तो पुर्णेको जुन जस्तो देखियो नि लपक्कै।
मौसम नै सफा छ नि आज।
आज मौसम सफा छ होइन, सबै कुरा ब्याकग्राउन्डमा पनि यस्तो दामी भ्यू देखिरह, यस्तो बवाल
मौसम क्लियर छ त्यो भए त क्लियर सकेर अहिले ठ्याक्कै।
मिठो देखिरहने।
पानी परेन।
ल गाइज अब 7 बज्नुसम्म त कुर्नै पर्ने हुन्छ दिपक दाईलाई।
5 minutes later.
ल गाइज अहिले चाहिँ चिया पिउँदै, आन्टीले चाहिँ चिया बनाइदिनु भयो मिठो, आन्टीको हातको चिया पिउँदै। अब मर्निङ अङ्कल। ल ल आन्टीजी गुड मर्निङ। बिहान नै दुःख दियो चिया बनाउनु आन्टीलाई।
कस्तो
अहिले चाहिँ म चाहिँ सक्स किन्न लाग्यो, सक्स छैन मेरो, सक्स लाउनु पर्ने छ। एउटा कालो कालो लाउँदै हुन्छ हामीले, खैरो हो त्यस्तै भए हुन्छ।
हातमा छ त
कति हाल्यो?
सही।
ल गाइज सक्स ल्याइसकेँ। ल आन्टी राम्रोसँग बस्नु होला, अब जान लागेको रे म त।
ल ल, अब जाने मान्छे राम्रोसँग जानु,
बस्ने मान्छे अनि राम्रोसँग बस्नु होला।
हामी त बसिहाल्छौँ।
ल गाइज अब चिया पिउँदैछौँ। त्यहाँ अघि फेरि एउटा सामान भुलेर सागर लिन गयो, भर्खर आइसक्यो सागर पनि। र अब चाहिँ चिया पिएर त्यतिखेरसम्म दाइ पनि आउनुहुन्छ होला, अनि त्यस पछाडि चाहिँ निस्किनेछौँ हामी। म चाहिँ चिया पिउँदै है। उता तिते नि छ, उता तितु टमी है, लिएर आएको त। हाम्रो पार्वती आन्टी लाग्यो खाता पातामा के के छ पछि पठाइदिउँला आन्टी।
भइहाल्छ नि त्यो।
ल आन्टी है लाग्यो।
ल ल ल, हुन्छ हुन्छ ल।
ल फेरि अस्ति नै हाम्रो बनिवाले ऱ्याप हान्दै थियो नि त, त्यो हाम्रो पार्वती आन्टी चाहिँ उहाँनिर सबैलाई थाहा नै छ। अनि अङ्कल पनि हिँड्दै हुनुहुन्छ। हुन्छ लाग्यो। यता चाहिँ बाटो नबनेको भएर त्यहाँ बाटो हल्का बन्दैछ, किनकि नालीको कामहरू हुँदैछ नि त अहिले, त्यही भएर अहिले चाहिँ बाटो बन्दै भएको भएर दिपक दाइ चाहिँ यता आउनुहुन्न। सो म चाहिँ अहिले सिरपालीसम्म जानुपर्ने भयो, त्यही भएर हामी जाँदैछौँ, जानै पर्ने छ, जानै पर्यो। र आज चाहिँ बागलुङ बस्छु। सो अब बागलुङ गएपछि के कस्तो हुन्छ भ्लग, सो भ्लगलाई अन्तिमसम्म हेर्नु होला। एकै स्पाइकर अब गाउँ चाहिँ छोड्यो है आजबाट। सो अब फेरि केही समयपछि आइहालिन्छ होइन। गिटार फेरि बाबालाई त स्वाहा त आमा बजाएर हिँड्ने हुनु त अङ्कल, गीत गाउँदै जाने हो कि लास्टमा सुमी जाने बेला त पुरा गिटार बजाउँदै गीत गाउँदै अङ्कलजी।
हिँड्ने हो त्यसलाई यस्तै बोकेको बोकेको गयो बजारैसम्म
ल अङ्कलजी, हाम्रो अङ्कललाई पनि अब आजबाट चाहिँ अब बिदाई। अब कुराकानी फोनमा भइरहेको छ अङ्कलजी होइन। अब हिँडेँ म पनि।
हुनु पऱ्यो नि त यार, आफ्नो उसको लागि जानै पऱ्यो।
खेल्ने केटाहरूलाई अब हुप दिने हजुरै हो के अरे, यसो अब नयाँ केटाहरूलाई जोसाउनु
केटाहरू खेल्न पऱ्यो, केटाहरू वास्तै छैन, वास्ताउनु पऱ्यो कि
त नयाँ भाइहरूले गऱ्यो भने हो के अरे। अब अहिले कोच ल्याउने भन्ने कुरा नि भएको छ के अरे।
घर घर गएर छुटेर कुरो भएन।
बल्ल अलि अल्छी गर्नु लाग्यो केटाहरू आजभोलि, बर्खा लाएर नि होला।
यतिलाई आमा हाम्रो पालमा सातो फुल माथि कति ल्यायो त्यो नेत आमाको छ
जिउरोको होइन,
जिउरो त नेत बनाएको खेल्ने
अनि त्यसरी खेल्थेर त अनि खेलाडी हुन्थ्यो,
कोही बेला त कपडा चेतेर बाँधेर
ठाउँमा बल खेल्ने
त्यसरी पो बन्छन् खेलाडी। अनि केटाहरू बल पाउँदा नि खेल्दैनन्, नयाँ बल लिँदैनन्, के भन्ने त नि। अन्त अब भविष्य पनि बनाउनु पर्छ केटा हो, खेल पनि आफ्नो तन्दुरुस्तीको लागि हो। सबै कुरा मिलाएर बुझौँ न। यहाँदेखि यस्तो भयो नि त अहिले त बाटो त चट्ट,
यो भएन रुमाल पुग्दैन सोल्टु।
यहाँ चाहिँ अग्लो अलि भयो
यो त एक छेउ पनि नि।
स्वागत छ है बिहान बिहान।
ल धन्यवाद। समय उ गर्दाखेरि समयले गर्दाखेरि बिगारो क्या बाबु।
ल यता चाहिँ बिदाई कार्यक्रम चल्दैछ।
ठिक
त्यहाँ चैतोटी पनि जाने भनेको के छ ठिक छ नि।
अब फेरि ल
ल बाबु
लगभग 1-1.5 वर्षपछि
ल ल ल
ल बाबु
3-4 साल त लाग्ला नि बाबु।
ल ल ल
बुहारीसहित तरिकाले बुहारी
राम्रोसँग बस है। ल
मैले भनेको प्लान
बाबु सहित
दाइ
नाति चाहियो कि ल बाबु ल राम्रो
ल है त बाबा, ल ल ल बाबु सागर, राम्रोसँग आफ्नो ख्याल राख है त।
ल बाबु ल ल दिपक बाबु ल बाबु।
ल ल है लाग्यो। अब चाहिँ यहाँ दादासँग गफ हान्दै गइन्छ हामी कुराकानी। अब झोला पनि काखमै राख्छु है त।
बिचमै राख्न एकछिनलाई।
फाइनली निस्किम दाइ अब। ल
पासपोर्ट पनि गरेर फेरि
ल अब दाइ लाहुरतिर लाग्यो अरे, जानै पर्यो।
जान पर्यो नि।
अब कहिले गइन्छ कहिले गइन्छ भन्दा भन्दै समय आयो दाइ आज। अब दाइसँग चाहिँ बजारतिर जाँदैछौँ, अब कुराकानी गर्दै गरौँला होइन दाइ।
2 hours later.
लगायत अहिले चाहिँ हामी यहाँ सामान प्याकेजिङ गर्नलाई आएको थियौँ।
हजुर घर पल्लो पाला कि पल्लो पाला?
अहिले चाहिँ यहाँ सामान प्याकेजिङ हुँदैछ हाम्रो।
पल्लो पाला।
यता साला बाबु फेरि के छ, अहिले कुराकानी गरौँला होइन।
ठिकै छ।
यहीँ छौँ हामी भेटिएका छौँ होइन।
अँ
हजुर यसरी दिदीले बनाउँदै हुनुहुन्छ। यो सामानलाई चाहिँ प्याकेजिङ गरिसकेपछि अनि स्टिकर लगाउन बाँकी छ। अनि के के हुन्छ प्रोसेसहरू म तपाईँहरूलाई देखाउने छु। अनि बागलुङमा हुनुहुन्छ भने बागलुङदेखि यदि बाहिर जाँदै हुनुहुन्छ सामानहरू प्याकेजिङ गर्नु छ भने लोकेसन यहाँनिर छ है।
पसल देखाइदिन्छु।
बजार त
चाहिँ विदेश प्याकेजिङ गरेर लान चाहिँ यो पसलमा आउन सक्नुहुन्छ। पोखरा किराना तथा लोकेसन एनआइसी एसियाको ब्याङ्क हो कि।
अहिले चाहिँ हामी गाडी साडी धोएर अनि भर्खर यता पेट्रोल हाल्नलाई छिरेको थियौँ। अनि हाम्रो प्रशान्त बाबु नि यहीँ छन् हामीसँगै। हिजो नसुतेको भएर अति निन्द्रा लागिरहेको हिजो झन् अन्तिम दिन भेट भएको अब दुई भाइ। अनि गफ गर्नु थाले पछाडि 2 1 2 गर्दा गर्दै 2:30 4 बजे त 4:30 बजेभन्दा अगाडि नै उठ्या, 2 घन्टा मात्रै सुतेँ, निन्द्रै पुगेको छैन क्या। अनि त्यो भरे एकैछिन सुत्यो। अनि अब चाहिँ माथितिर जानु लाग्यो। दाइ हुनुहुन्छ यहाँ, प्रशान्त छन्। अनि हाम्रो सालु बाबु भेनाजोलाई भेट्न आएको हो। के भन्न चाहन्छौ त अब? बिदाई गर्न आएको हाम्रो साला बाबु। यता मुस्कान दिइदेऊ न, केही भन। अब अन्तिम भ्लग होला, अन्तिम भ्लग भन्दा नि अब 1-2 वर्षसम्मलाई चाहिँ अब भेट भएन नि त हामी 1-2 वर्ष। कस्तो मानिरहेको अब म जाँदैछु।
नराम्रो लाग्छ।
नराम्रो नराम्रो भन्ने त आइहाल्छु नि,
सुन्ने क्या सुन्ने
आइहाल्छु नि, अनि भेट भइहालिन्छ नि फेरि। तिमीलाई आउँदा के ल्याइदिने?
केही नि पर्दैन।
ओ my God, Apple, आधा एप्पल।
Apple.
दसौँ दाइ भेट्दै गरौँ ल।
ए हुन्छ मेरो भाइ, हुन्छ मेरो भाइ।
कता हुनुहुन्छ, के खेल्न कता हिँड्नु भ्लग हो?
अँ भ्लग हो। मेरो भाइको नाम के रे?
मेरो प्रशान्त खड्का हो,
प्रशान्त खड्का भाइ, हाम्रो माछ कटेर होइन, माछ कटेराको भाइ।
माछ काटेर
अब खै कहिले हो थाहा छैन भाइ, म त हिँडेको बाहिरतिर, विदेशतिर जानु।
बाहिर हुनाले कता विदेश हिँड्नुभएको आजै?
अँ भोलितिर जान्छु, घरबाट निस्केर आएको।
ए हो, ल त्यसो भए शुभयात्रा, राम्रोसँग जानु दाइ।
अँ धन्यवाद मेरो भाइ, ल धन्यवाद।
अब कहिले आउनुहुन्छ भेट्दै गरौँला है।
हुन्छ मेरो भाइ, ल
ल राम्रोसँग जानु, शुभयात्रा दाइ।
हुन्छ भाइ, ल ल। दादा के के छ त अब काम?
अब काम त थोरै छ यहाँ, गर्मीले बनायो।
गर्मीले हाइपु भइयो। ल अब चाहिँ माथितिर जाँदैछौँ गाइस होइन। गर्मी छ, आँखा चाहिँ राति हिजो नसुतेको भएर अति अति लोल भइरहेको, त्यो चस्मा लगाएर हिँडिरहेको म चाहिँ। ल अब चाहिँ माथितिर जान्छौँ गाइस। आजको भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला। ल गाइस अहिले चाहिँ हामी यहीँबाट सुरु गरौँ न, केही हुन्न।
उता बाटोबाट आउने हो क्या यहाँ?
केटाहरू हतारिँदै चस्मा लगाइसक्यो।
ए
तिमीले लौ न ल।
यस्तोवाला यस्तोवाला चस्मा
केटा मैले भ्लग मात्रै सुरु गर्न लाग्यो, उहाँ दाइ साइलेन्ट पारामा बसिसक्नु भएको छ, भान्जा त्यस्तै।
यस्तोवाला चस्मा लाउने
अनि हाम्रो
आज चस्मिस गाइजको भला है ल, यसको नामै चस्मिस।
ल हो, अनि हाम्रो भाइ चाहिँ अरुण भाइ होइन, अन्जन भाइ, सरी अन्जन भाइ।
अन्जन अन्जन भाइ, अन्जन
यता सुमित भाइ हाम्रो
पर्सान
हाम्रो यामु दाइ।
यता हाम्रो भान्जा।
भाइ चाहिँ अब भोलि टक्क
New vlog in town,
साँच्चै बनाउँदै हो दाइ? ए बनिरह।
new vlog in town.
Okay
दाइले बनाउनुहुन्छ तर हाल्नु केही हुन्न,
7 करोड।
बनाउनु मात्र हुन्छ, हाल्नु अहिलेसम्म कहिले हाल्नु
ल ल आज चाहिँ धेरै मेरो चाहिँ फर्स्ट टाइम मिट हो भाइहरूसँग, भाइसँग पनि फर्स्ट टाइम मिट हो।
म पनि फर्स्ट टाइम
एकदम खुसी, भाइ चाहिँ एकदमै रमाइलो इन्टरटेनिङ गर्दो रहेछन्, जस मजा लाग्यो।
हाम्रो चाहिँ सबैलाई
चस्मिस ब्लगमा हो।
केटाहरूले चाहिँ बोलबम भन्नु
ए बोलबम हो।
खास बोलबम हो यो, यस्तो गरेको प्राइभेटमा त
ए यता हाम्रो यामु दाइलाई त सबैले चिन्नु भएको होइन। भान्जा भान्जा अलि हात यस्तो गर है। यता भान्जालाई त अब सबैले चिनिहाल्नु भएको। अनि यता हाम्रो भाइ निशान भाइ है, ल निशान भाइलाई पनि फर्स्ट टाइम हामी भेट भएको, पहिलोचोटि चाहिँ ब्लगमाले। अनि यता हाम्रो साला बाबुलाई त सबैले चिन्नु भएको छ।
तिमीले चस्मा लाएको
साला बाबु
त्यस्तो गर्दैन, टोपी गर्दैन।
जस रमाइलो हुँदैछ। अनि यो के आएको मेरो
तपाईँको यो आइस लाटे
आइस लाटे,
आइस लाटे, यो चाहिँ
त्यो चाहिँ चक्लेट।
चक्लेट
चक्लेट मिल्कसेक होइन। ल अनि आज हाम्रो प्लानिङहरू के छ अरे दादा?
हामी अब ज्यामिङ गर्नेलाई यहाँ करेन्ट गिटार खोज्न आइदियो। करेन्ट लाएर उल्टै गिटार भयो यसलाई
करेन्ट गिटार नपाएर खासमा भाइले भन्नु खोजेको चाहिँ इलेक्ट्रिक गिटार हो, बुझौँ है बुझौँ।
बुझ भाइ, करेन्ट गिटार विद्युतीय गिटार हो।
अनि यता फेरि दादाको आज कला देख्न पाइन्छ त गिटार लिसी
गिटार भयो भने चाहिँ
लिएर आएको छु त मैले भनिसकेँ त।
ए तिम्रो त्यो त त्यो लिएर आउन त ल।
अँ करेन्टवालै चाहिने हो र?
करेन्टवाला करेन्टबाट किनौँला 50
भाइको अब
तर भाइ दाइ एकछिन है, भाइ मोटो मात्र, भाइको त्यो ज्यान मात्र गरौँ होइन, फेरि घाँटी साटी नि सब सब गरौँ छ क्या, देखिरहेछ देखिरहेछ है देखिरहेछ।
फेरि भित्र त फेरि छ नि बाहिर यसो
गरौँ घाँटी गरौँ भएन भाइ।
घाँटी त अलि
यति त धान्छ क्या त्यो उसले त, त्यो ज्यालाले यति त धान्छ
ओ थाहा छ थाहा छ। ए भान्साको उता फेरि उहाँ टल्किरहेको उता हातमा गोल्ड,
क्या। धेरै धेरै नसुत के त अल्छी जस्तो भयो कि।
भान्सा फेरि हात खुम्चाकै छैनन्, कता हात आम सानो देखिन्छ भनेर यसो गरेर ल गाइज, अनि आज चाहिँ हाम्रो ज्यामअप हुने कुरा भएको छ। अनि केटाहरूको पनि कला के छ कसो छ। अनि हाम्रो दाइको अस्तिदेखि मैले पुरानै ब्लगमा भनेकै थिएँ होइन तपाईँहरूलाई, अनि गिटार दाइले चाहिँ मजाले स्वर चाहिँ राम्रो छ भनेर आज सुन्नुपर्छ। के के हो कस्तो लागिरह?
भाइले फेरि के अरे भाइले दाइको स्वर राम्रो छ भन्ने लास्टमा गाउने
होइन होइन, त्यो त्यो जे भए पनि त्यो चाहिँ कसैले पनि त्यो चाहिँ कसैले पनि एक्सपेक्टेसन गर्नु भएको छैन। दाइको स्वर चाहिँ राम्रै छ भन्ने सबैजनालाई आशा छ भन्ने मैले धेरै धेरै आशा राखेको छु। त्यो 100% हो होइन। दाइको स्वर चाहिँ मिठै आउँछ, मिठै आउँछ दाइको।
मिठा कोइलीको जस्तो, कोइलीका
मिठो आज कोइलीको आवाजमा कोइलाले गाउँदै हुन्, कोइलाले गाउँदै हुन्।
दाइ फेरि चक्लेटी भयो भन्दाखेरि हो कि के हो र दाइ?
ब्ल्याक ह्यान्डसम होला।
ओए
दाइको फेरि कपालभन्दा ठुलो दारी रहेछ,
दोना थापाको दाई भोना थापा।
कपालभन्दा ठुलो दारी दाइको।
के थाहा पारे भन्छ?
Control.
टिजर मात्र हो, पिक्चर अभी बाँकी है गाइस होइन। अब यहाँ ल keep waiting, keep watching, don't forget to subscribe
Keep waiting. Like, subscribe, comment,
and click the bell icon.
share.
So अझ रमाइलोहरू बाँकी नै छ गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ओए जाँदैछ भाइ, चल पल चल पल। ए केटाहरू ल है, सेटअप हान्दै हान्दै सेटअप हान्दै हान्दै केटाहरूले। अह ल है ल है भाइ, एकचोटि कला देखाइदिइहालौँ न।
सब रेडी हो।
यो सब रेडी हुँदैछ है। ल है ल है।
कति उचालो 12 बजे
भाइ चाहिँ एरेन्ज गर्दैछन् ड्रम सेटहरू। टुडुङ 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 डिस।
मैले जिन्दगीमा
नबजाए नि ताल त दिन्छ नै मान्छेले मुखबाट।
अब हातबाट बजाउन
ओहो दादा के उस खेल्ने क्या दाइ, के भन्छ अरे त्यसलाई, डान्डिया हो कि के भन्छ अरे हिन्दीमा। अहिले चाहिँ हामी ठ्याक्कै रामरेखामा छौँ, बाहिरको भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ, मौसम पनि क्लिन दामी गरेर आएको। अनि हामी चाहिँ यहाँ चाहिँ अहिले केटाहरूले चाहिँ जो सेटअप मिलाउँदैछन्, एकछिन पछाडि चाहिँ बवाल रमाइलो हुनेवाला छ आज। जस भोलि त निस्किने यहाँदेखि बागलुङदेखि, जस यहाँ भए पनि रमाइलो गरिरहेछौँ। जस अब एउटा मेमोरी बन्दैछ, एउटा नयाँ बन्डिङ बन्दैछ केटाहरूसँग, जस रमाइलो हुँदैछ, चिल गर्दैछु, रमाइलो हुँदैछ। बाबु पनि छन्, म पनि छु। अनि वेदर चाहिँ बवाल गरेर है। अहिले चाहिँ बागलुङ रामरेखामा छु म, देखिसक्नु भयो होला। सो यहाँ चाहिँ केटाहरूको सेटिङ मिल्दैछ, सेटअप हुँदैछ। के हो केटाहरू चाहिँ फर्ममा खाने सबैजना। ल गाइज, अब एकछिनपछि आउनेवाला छ है, आउनेवाला छ। केटाहरूले एकछिन भयो नि माहौल तताइदिए। भान्जा के छ फिलिङ्स?
हजुर मेरो त घाँटी दुखेछ मा।
दाइ कला देखाउनु भयो आज, धेरै धेरै धन्यवाद।
कलाको ध्वनि,
कलाको मदनी,
कलाको ध्वनि।
कला अझै देखाउन पाइएन, कला चाहिँ सबै यहीँभित्र लुकेर बाहिर आएन कला होइन।
कलाको मदनी हो क्या दाइ चाहिँ। हो ठिक छ, तर धेरै पछि सुन्न पाइयो, खुसी लाग्यो दाइको। मैले त सुनिरहेको थिएँ, तर हाम्रो अडियन्सलाई पनि सुनाउन पाइयो, त्यो चाहिँ खुसीको कुरा हो है दाइ। किनकि अब मैले मात्र सुनिरहेको थिएँ, दाइ मेरो खतरा हो भन्ने भएको थियो नि त, अनि अरूले नसुनि दाइ आज सुनेपछि चाहिँ बल्ल थाहा भयो नि त, दाइ पनि कडै हो है भनेर।
अहिले
जमानाको कडा हो अहिले,
कडा त होइन, अब जेस हल्का हल्का इन्ट्रेस्ट मात्र हो, इन्ट्रेस्ट हो।
यत्तिको भनेकै कडा हो क्या दाइ, यत्तिको भनेको नै कडा हो। हाम्रो लेजेन्डरी दाइ होइन, याम दाइ हो,
यामा बुद्धको फेरि
यामु दाइ हो नि त हाम्रो फेरि। अनि यामु बुद्धको फेरि डाइहार्ड फ्यान फेरि दाइ पनि होइन,
याम्स दाइ,
अब
हाम्रो याम्स दाइ हो। अनि यता हाम्रो म जहिले नाम भन्छु
यस्तो के अरे यामा बुद्धको डायट फ्यान कसरी होइन अन्त
अन्जन, अन्जन भान्जा,
अन्जन भाइ, हाम्रो
यिनलाई किन भुल्छौ थाहा छ?
भान्जा भन्नु पऱ्यो, अन्जन भान्जा है हाम्रो।
सुन न, यिनलाई किन भुल्छौ थाहा छ?
हजुर यिनी
मैले सबलाई
यिनलाई किन भुल्छौ थाहा छ?
अन्जन भएर,
यिन नामै अन्जन छ कि अन्जन हो क्या यिनी? अन्जन
अन्जन भएर ल है हाम्रो अन्जन भान्जा आज रमाइलो भेटघाट भयो होइन, चिनजान भयो, परिचय हुन पाइयो।
मलाई होइन, सबले अन्जन, अन्जनसँग आज मामासँग रमाइलो भयो, बजाइयो एकछिन, पसिना आयो, पसिना आउने गरेर बजाइयो।
यस एकचोटि हाँसिदिउँ न दाँत देखाएर, ए सुनकै डल्ला छ कि दाँतमा नि।
यस्तै हो क्या यता
भान्जे त पुरा सुनै सुन बोकेर हिँड्यो भने फेरि भान्जीहरू फेरि पछि लाग्ला नि।
पछि लाग्ला, गाह्रो।
यता यता बोडीवाला भान्जालाई पछि लगाएर आपत छ।
के अरे के अरे
अनि हाम्रो सुनिल भाइ पनि आफ्टर लङ टाइम पछि भाइलाई पनि भ्लगमा।
पसलमा जान्छु एकछिन, अहिले म उतै लिएर आउँछु।
यता हाम्रो अर्को भाइ छन्, भाइको नाम चाहिँ सङ्गम भाइ है, हाम्रो सङ्गम भाइ।
मेरो सङ्गम नेपाल
घर चाहिँ भाइको बलेबाको भाइ है।
बलेवा।
ल टन्नेसम्म। अनि हाम्रो आजको चाहिँ मेन प्रोपाइटर चाहिँ हाम्रो भाइ हो, हाम्रो निशान भाइ। निशान के भाइ? एकदम निशान भाइ। निशान भाइको नाम चाहिँ भुलेर हिँड्छु है, अहिले चाहिँ अँध्यारो छ भित्र गाइज, केही देखिएन। अनि हाम्रो चाहिँ निशान भाइको आज चाहिँ यहाँ चाहिँ हलमा आएर जस मजा गरियो, रमाइलो गरियो। अब चाहिँ हामी छुट्टिन लाग्यो। अनि सुनिल भाइ कस्तो भयो त आजको रमाइलो?
एकदम रमाइलो भयो नि दाइ, खतरा गीत गाइदिनु भयो हजुरले।
बल रमाइलो भएन?
अनि
मैले त के गाउनु, भाइहरूले जस गाए रमाइलो गरियो, सबैले गाइयो।
रमाइलो भयो।
रमाइलो अरे है। अब चाहिँ हामी पनि छुट्टिन लाग्यो हो। सो आजको भिडियो के कस्तो लाग्यो गाइज, लाइक कमेन्ट गर्नु हुनु होला। अब चाहिँ हामी पनि छुट्टिने त होला होइन मान्छे दाइ, छुट्टिने अब हामी?
अब छुट्टिने भन्दा पनि पहिला भाउजूसँग जानु पऱ्यो नि त तिमी र
ए होइन होइन, मतलब कि यहाँदेखि
यहाँदेखि चाहिँ अब
यहाँदेखि अब
चाहिँ हामी च्यातिन लाग्यो होइन। अब सबैजनाले बाई बाई हानिदिनु त होला नि अब।
बाई बाई, म एकछिनपछि हाई गर्छु फेरि।
ल है गाइज, ल है त, अब यहाँदेखि चाहिँ हामी छुट्टिन लाग्यो। सो भ्लग चाहिँ कन्टिन्यू नै हुनेछ। अब कता गइन्छ के हुन्छ, सो भिडियोलाई चाहिँ अन्तिम समयहरू साथ दिनु होला। आज बागलुङमा छ छोरो, भोलि फेरि काठमाडौँ जान्छ होइन। जे जस्तो भए पनि रमाइलो पल बितिरहेछ, एउटा मेमोरी बनाइरह होइन, मेमोरी बनिरह।
मेमोरी बनाउनु पऱ्यो नि भाइ। अब भोलिदेखि अब भाइको फेरि होइन, अब भोलिदेखि अन्त्य भन्ने कुरा त होइन कि, तर एउटा लामो समयको लागि केही ग्यापिङ अब दाजुभाइको होइन, हाम्रो चाहिँ बसाइ चाहिँ केही ग्यापिङ हुँदैछ।
ग्याप हुँदैछ यताको बसाइ,
त्यो ग्यापिङलाई चाहिँ अब होइन, अब अहिले नै तिम्रो जति वर्षको ग्यापिङ भए पनि त्यो वर्षसम्मको रमाइलो अहिले हामीले
अहिलेको लागि मोटे घर होइन,
रमाइलो याद हुन्छ।
गरेर तिमीलाई चाहिँ छोडिदिइरहेछौँ कि,
आज जस्ट स्टार्टिङ मात्र हो नि त,
हो नि,
त्यही हो तिम्रो चाहिँ होइन।
आज स्टार्टिङ मात्र हो क्या।
हो नि, आज हो सही हो भाइ।
अहिले तिमी चाहे 5 वर्ष हराउ चाहे 10 वर्ष हराउ, तर तिम्रो 10 वर्षसम्मको लागि पनि हामीले रमाइलो गरिदिन्छ मान्छेले तिम्रो लागि।
ओके, यस्तो हार्ट भएको दाइहरू अनि साथीभाइहरू पाउँदा त झन् यसै खुसी। लगाइ अब चाहिँ हामी उता दाइको घरतिर जाँदै हो, भाउजूहरूलाई भेट्नु पर्यो, साली हुनुहुन्छ, छेमा हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ, सबैजनालाई भेट भएर निस्किनु पर्यो है। अब चाहिँ हामी जाँदैछौँ गाइज। ल गाइज, फाइनली चाहिँ म आइपुगेँ यहाँ हाम्रो शुभलक्ष्मी सुनचाँदी पसलमा। ल भाउजू अलिकति सुनिदिनु पर्यो।
मैले
हुन्छ भन न, हामी सुनिदिन्छौँ,
सुनिदिन्छ, सुन त होइन, सुनिदिन्छ।
सुनिदिनुहुन्छ बाबु, आउनुपर्छ।
हामी सुनिदिन्छौँ।
अनि भाउजू welcome छ यो भ्लगमा।
ल thank you हाम्रो देवर बाबुलाई।
जोडी जोडी कस्तो छ त ल कमेन्ट हान्नु त। आहा बवाल छ नि त है दाइ भाउजूको जोडी।
म राम्रो छु कि दाइ? दाइ राम्रो छु कि म?
अलवेज भाउजू राम्रो हुनुहुन्छ, दाइ पनि राम्रो हुनुहुन्छ। पहिला त भाउजूको तारिफ गर्नु पऱ्यो नि फेरि। अनि भाउजू आरामै हुनुहुन्छ अरे?
ठिक छ, म आरामै छु, तर के अरे हाम्रो सुमित बाबुको चाहिँ राम्रो इन्फर्मेसन आउँदैछ।
हजुर
अब म भर्खर त भन्दिनँ होइन, सबैलाई सरप्राइज भन्दा हुन्छ।
हजुर हजुर, भन्दा हुन्छ, भन्दा हुन्छ।
अब सुमित बाबुले चाहिँ हामीलाई छोडेर जाँदै हुनुहुन्छ होइन, त्यो चाहिँ दुःखी पनि छु खुसी पनि छु, दुइटै होइन।
हजुर हजुर,
जे होस् अब यहाँ चाहिँ देख्न चाहिँ पाइने भएन।
अब यस्तो हो,
अब सुमित बाबु आएपछि टिकटक बनाउने, आज भ्लग बनाउने है भन्न चाहिँ अब पाइँदैन, त्यही पनि टाढैबाट भए पनि हेर्न चाहिँ पाइन्छ। जस म चाहिँ हाम्रो देवर बाबुको लागि खुसी छु।
Thank you so much भाउजू। म पनि एकदम खुसी छु। दाइ भाउजूले फेरि एकदम माया गर्नुहुन्छ होइन, सानैदेखि अब पहिल्यैदेखि एकदमै माया गर्ने सपोर्ट गर्ने दाइ भाउजू हो। अनि आजभोलि झन् अब आफ्नो राम्रो हुँदाखेरि त अब आफ्नो बाबु भाइ सम्झेसी होइन, देवरको अब काम राम्रो हुँदाखेरि चाहिँ दाइ भाउजूको खुसीको त सीमै छैन नि, त्यो त अब थाहा भएको कुरा होइन। अनि हाम्रो बाबु एल्भिनलाई नि भेट्नु मन थियो,
अहिले घर जाऊँ त
गइयो भने भेट्नुपर्छ। बाबु फेरि अलवेज भ्लग हेर्ने, अनि अङ्कलसँग फेरि
Big fan, big fan.
एउटा भ्लग पनि नबनाइदिने भने बाबुको चाहिँ
भ्लग पनि हो अस्ति नै बनाउने भनेको बाबुसँग बनाउन पाइएन, आज चाहिँ सम्भव भयो भने बनाउनु पर्छ। बाबुलाई पनि म भेट गराउने छु। आजको अन्तिमै भेट हुन्छ होला हाम्रो।
ल राम्रोसँग जानुहोस् है।
हुन्छ भाउजू, फेरि अब 2-3 वर्षपछि फेरि आउँछु।
छ 2-3 वर्षपछि पैसा कमाएर भाउजूलाई सुन बनाइदिनु भनेर बाजा होइन, बाजा बजाएर साडी लाएर बिहामै जाने म त होइन।
अब पैसा कमाएर आयो भने फेरि भाउजू ल सुन निकाल्नु भाउजू। हो नि, जानुपर्ने हो
सुन पनि बनाउने एउटा पार्ट छ, अर्को पार्ट चाहिँ देवरको बिहामा, कुनै देवरको बिहामा जान पाइएको छैन।
मेरो बिहेमा।
अब बाबुको बिहामा जाने, अब राम्रोसँग जानु है है
हुन्छ भाउजू, धेरै धेरै धन्यवाद। अनि टिकटक पनि बनाइयो, अब चाहिँ छुट्टिन लाग्यो, छेमाहरूसँग भेट्नु जानु पऱ्यो भनेर हिँड्न लाग्यो। ल भाउजू, धेरै धेरै माया देखाइदिनु भयो बाबा देवर बाबुलाई, धेरै धेरै धन्यवाद भाउजू। यसरी नै माया पाइराखौँ, भाउजूको पनि पाइराखौँ, सालीको पनि पाइराखौँ।
पाइराख्नु हो। अझ भाउजूको माया धेरै हुन्छ सालीको भन्दा।
ल भाउजू, अब हो सालीलाई चाहिँ भेट्नु जानुपर्छ।
ल ल हुन्छ, राम्रोसँग जानु है।
ल हस् भाउजू, ल हुन्छ भाउजू।
म त के भनौँ र अरू होइन, खुसी पनि छु दुखी पनि छु दुइटै है गाइसहरू। यो कुरा चाहिँ पर्सिनी पर्सिनी थाहा हुन्छ किन खुसी र किन दुखी भन्ने कुरा होइन।
हो हो भाउजू, ल हुन्छ भाउजू, बाई बाई गरिदिनु।
बाई।
ल ल लाग्यौँ है त। अब दादासँग अब हामी दाइको उता घरतिर गएर आउँछौँ।
बन्द गरेर आइहाल्छु
सो के भन्नु भाउजू?
म, बन्द गरेर आउँछु, आउँदै गर्छु, जाँदै गर्नु है।
ए हुन्छ भाउजू, हुन्छ भाउजू, ल ल ल गाइज, अब लाग्यो है त। ल गाइज, अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ। अब यहाँ छामा एल्बो बाबुलाई सालीलाई भेटेर निस्किनु फेरि यता साला बाबु रिसाउनु फेरि साली भेट्ने भन्दा। ल है गाइस, टप फ्लोरमा के हुँदैछ? बाबु के छ? खै टी सर्ट? नमस्ते, भ्लग हुँदैछ है। हेलो, नमस्ते नमस्ते।
आऊ क्या तपाईँको
भाइ सबैजनालाई welcome छ है भ्लगमा। सालीको हातको मिठो खाना खाना आयो है।
ल आउनु भेनाजुलाई मैले काँचो भयो आज आलु अचार बनाएको।
आऊ क्या
जुत्तासँगै आइदिनु है।
आऊ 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 चप्पल लाउने
आऊ आऊ हाम्रो अरू बाबु के छ हालखबर? खाना खाँदै हो? गर्मी भयो? अनि हाम्रो बाबुको हालखबर के छ? ठिक छ गरी। अरे बाबु त आज त खुसी भयो अन्त आज अङ्कलले भ्लगमा लिनुभयो भनेर क्या हो?
ला भ्लगमा देखिने भयो नि त अब।
हो बाबु, मनमा नै अङ्कलले मलाई टी सर्ट नलाएको बेला खिच्नु भएको छ भने होला।
खै त हाँसेको हो र झनै हान्छ नि त यहीँ त।
गर्मी हेर।
गर्मी भएर उता भन नि त गाइज, मलाई गर्मी भएर टी सर्ट नलगाएको भन न।
ए भनिदेऊ नि त,
म अब युट्युबमा हेर्छु भने
ल भन ल, यता हेरेर के।
गाइस मलाई गर्मी हेर।
यता यता
ल ल ल
भनिदेऊ।
के अरे?
त्यो नभने नि बुझिसक्यो बुझ्न त, त्यही पनि मिठो बोली सुनिदिउँ भनेको बाबुले झन् हँसाइदिएर।
आऊ न, बस
ल बस्नु दाइ, बस्नु न हजुर, बस बस।
बस न तिमी, म यहाँ बसिहाल्छु।
म त आलु बाबुसँग बस्छु नजिकै। अनि बाबु के छ त अनि?
अब एल्विनलाई भाइरल बनाइदिनु पऱ्यो।
यता हेरेर के, यता हेरेर ल।
शीतल आँखा जुधाइदेऊ न, यता यता हेर्देऊ न, के छ त अनि?
लौ बाबु पानी।
ल ल खाऊ खाऊ खाऊ। खाना खाँदै रहेछन् बाबु। मैले फेरि बाबुलाई अलि होपलेस बनाइदिएँ क्या खाना खाँदै।
ला भ्लगमा आउने भयो फेरि।
ठिक छ, गर्लफ्रेन्ड त छैन नि? छैनन् होला नै होला नि, फेरि छैनन्।
हेलो
हाम्रो बाबुको
हजुर,
फेरि हाम्रो बाबुको त छ नै फेरि।
कहाँ कहाँ छौ र? कोलासमा पह, हामी यहाँ अब एकछिनमा निस्किन्छौँ,
छन् छन् होला छन्।
यिनी धेरै हेन्सी भएर पछि लाउँछन् क्या यिनको।
एकैछिनमा निस्किन्छौँ है। अब धेरै धेरै उस गर्दैनौँ अब।
दादाको फोन आयो लगाएछ। अनि हामी चाहिँ आज चाहिँ विशेष गरी सालीलाई पनि थाहा छ कि छैन, अब बाबुलाई पनि थाहा छ कि छैन है।
ल सुमित
भोलिबाट चाहिँ म
भेना चाहिँ जाने होला नि है अब
अङ्कल अब विदेश जाने
अब नेपाल छोड्दैछु छिटै।
विदेश जापान जाने रे।
अब
अब म विदेश जाँदैछु, के भन्न चाहन्छौ ल भन अब।
Have a safe flight भन,
अब सेफ फाइट
राम्रोसँग जानु, मलाई नबिर्सिनु भन,
अङ्कल भन, मलाई चक्लेट पठाइदिनु भन, भन
मलाई बेच्नु मलाई चक्लेट खाइदिनु।
कुन चक्लेट?
मिठो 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 चक्लेट भन न।
कुन चक्लेट हो तिम्रो फेभरेट?
मिठो चक्लेट
तिम्रो फेभरेट कुन हो
कता छस्? त्यहीँ छस्? कहाँ छस्?
भन न।
डेरीमिल्कको।
डेरी मिल्क हो? ए बाबुलाई डेरी मिल्क मनपर्छ अरे ल।
ए किन?
बाबुलाई चाहिँ म आउँदाखेरि डेरी मिल्क ल्याइदिन्छु, अथवा कोही आउने
हेर्दै पठाइदिन्छु भन।
ए एकछिन त्यहीँ बस्छस्?
भयो भने म डेरी मिल्क पठाइदिन्छु नि त बाबुलाई है। ढुक्क है, भ्लग हेर्न चाहिँ नछोड ल।
ल उस गर, म एकछिनमा लिन आउँछु है त। ओके ल
ल गाइस, बाबुको खाना खाँदैछ, खाना खाने बेलामा खिचेँ। If you mind don't mind है। इङ्ग्लिस राम्रो छ कि सालीजी?
ल, उहाँ उसोले नि कुरिरहन्
ए बाबाको पनि फोन आयो। अब आज चाहिँ छुट्ने टाइम आइसकेको हुँदाखेरि अनि सबैजना आई आफन्तीहरूलाई भेट हुँदै हिँड्दैछु। माया गर्ने बाबुलाई भेट हुन आएको नि त म विशेष गरी त, थाहा छैन
सुमित अङ्कलको फ्यान अरे कि त्यो फेरि होइन?
खालि त्यही हेरेर बस्छ।
हो, बिग फ्यान हो ऊ, त्यत्रै
त्यो यस्तो यस्तो बिग फ्यान
त्यत्रै फ्यान हो। त्योभन्दा पनि ठुलो हो, त्योभन्दा पनि ठुलो फ्यान हो।
त्योभन्दा पनि ठुलो भन न।
ए योभन्दा पनि ठुलो फ्यान ल है गाइस, माया यस्तो गरी गर्दैन फेरि।
मुख धुन्छ बाहिर छ बाबु बेसनमा त्यता।
गर्मी भयो क्या बाबुलाई।
गर्मी भयो ए अलि
ल गाइस, अब फाइनली भेट हुन पाएँ एल्विन बाबुसँग, धेरै खुसी छु। माया गर्ने बाबुलाई अनि नभेट्न नआएर त कहाँ मनले सुख दिन्छ र। बा दौडिँदै आयो नि, हेर त पसिना, यता हेर त,
पसिना हेरेर त अङ्कलको।
थु गर्दै नि त, फेरि थु गर्दै जिस्केको बाबु। ए welcome छ है छामालाई भ्लगमा आफ्टर लङ।
हजुरलाई welcome छ, बाबुलाई welcome छ मेरो घरमा।
हजुर हजुर हजुर, एकदम thank you. धेरै पछि छामाको घरमा आएको, धेरै खुसी छु। माइजू नमस्ते अरे, हजुरलाई नि भ्लगमा स्वागत छ। आज अब यता नमस्ते रे बाबुले।
नमस्ते।
छामा बस्नु न,
भाइ भीम पोखराको भाइ सागर अङ्कलको दाइको
बस बाबु,
आऊ त यता बाबु तिमी।
बस।
चप्पल त छैन ठ्याक्कै, यिन त हाम्रै बाबु पो हुन् त।
को रे?
यिनको हरायो।
के छ बाबुहरू?
सागर अङ्कल हो तपाईँको तिम्रो?
एकदम ठिक छ छेमा।
जाने हो म।
हजुर, हाम्रो छेमालाई भेट हुन आउँछु भनेर अब जाने बेलामा
झन् मैले मेरो भ्लगमा राख्ने भनेको अनि सिक्ने भनेको म नजानेर यहाँ होइन।
हो, अब टाइमै गइसक्यो, अब स्क्रिन सेयर गरेर भयो नि सिकाउँला नि अब छेमा।
मलाई स्क्रिन सेयर गरेर सिकाइदिनु ल।
हुन्छ हुन्छ छेमा,
एकदम खुसी लाग्छ बाबु जाने भन्दाखेरि होइन, खुसी लाग्छ।
धेरै धेरै धन्यवाद छेमा। अनि उहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ, यामु दाईको चाहिँ सासुआमा भन्नु पऱ्यो।
अनि उहाँ चाहिँ अनि बहिनी उहाँको चाहिँ, अनि त्यही भएर चाहिँ हामी छामा भन्छौँ, हामी सासु आमा नै भन्नुपर्छ।
म पनि सासु आमा,
भेट चाहिँ सधैँ भइरहेको थियो, आउँदाखेरि भेट भइरहेको थियो, उहाँलाई चाहिँ भ्लगमा ल्याउनु पाएको थिइनँ। आज पहिलोचोटि भ्लगमा लिन पाएँ हजुरहरूलाई, धेरै खुसी छु। अनि विशेष गरी चाहिँ म एल्बो बाबुलाई भेट हुन आएको, किनकि सधैँ मेरो भिडियो हेर्ने अनि अङ्कलको भ्लगलाई माया गर्दो रहेछ,
उसमै राखेको हुन्छ हेर्नु त है, खालि हेरेको हुन्छ हेर्नु।
त्यही भएर बाबुलाई भेट्न आउँछु भनेर।
मैले हेर्छु। माया लाग्छ अङ्कलको? लाग्छ भनिदेऊ न, उता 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 हेरेर भनिदेऊ न, लाग्छ भनिदेऊ।
हो लाग्छ कि एकदम।
लाग्छ अङ्कलको माया
अघि कति धेरै कुरा गरिसक्यो नि,
है।
योभन्दा पनि ठुलो पङ्खा अरे नि। ल क्षमा, हजुरहरूको घरमा आएर बस्न पाइयो, हजुरहरूसँग भेट्नु पाइयो, खुसी लाग्यो मलाई एकदमै।
भेट्नु पर्छ नि अब उहाँ गएर आएर तन्न पैसा कमाएर आएर टक्क लाएर
गहना बनाएर
गहना त शुभलक्ष्मी सुनसाथीबाटै हो नि
बिहा गर्दाखेरि टक्क शुभलक्ष्मी सुनचारी गहना पसलबाट गहना बनाउनु पर्छ।
एकदमै।
अनि
जन्ती जानु पर्छ।
मैले अघि नै प्रमोट गरिदिइसकेको छु क्षमा।
म चाहिँ चट्ट फेरि बिहामा म चाहिँ हे छेमा टक्क लाएर घर जाने म, बिहामा जाने म गहना बनाएर।
हजुर हो नि, हो नि, एकदम एकदम। ल है, क्षमाको यो सपना पनि अवश्य पुरा हुनेछ है। अनि सबैजनाले यो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने आशा छ।
हुन्छ होस्,
र अनि क्षमाको पनि युट्युब च्यानल छ, म क्षमाको युट्युब च्यानललाई पनि पछि क्षमाको भयो भने त्यस म पनि त्यहाँ मेन्सन गरिदिन्छु।
पछि पछि मैले त्यहाँ गर्न लगाउँछु लास्टमा के, त्यो आइडी सो गर्न लगाउँछु म है, बनाउँदैछु।
आज अनि पसलको त हजुरको पसल अब त्यसै बागलुङ बजार जिल्लामै अब व्यापक पसल हो होइन, त्यही माथि पनि मैले अलिकति केही प्रमोट गरिदिएको छु। मेरो सब्सक्राइबरहरूले पनि यदि आउनुभयो भने, एके स्पाइकरबाट आउनुभयो भने केही भए पनि अलिकति छुट गरिदिनु होला, डिस्काउन्ट थोरै, लालभन्दा अलिक कम गरिदिनु होइन र छामा?
खुसी लाग्छ नि। अनि जर्ती मिलाउनु पर्यो होइन, ज्याला मिलाउनु पर्यो होइन, गर्छु गर्छु, टेन्सनै छैन, नाम लिएर आउनु पर्यो,
हजुर हजुर, ओ हजुर। ल है, ठुलो मनको हुनुहुन्छ है फेरि हाम्रो क्षमा फेरि।
खुसी बनाउनु जान्नु पर्ने।
हो एकदम एकदम।
खुसी लाग्यो।
अनि मलाई पनि धेरै खुसी लागेको छ। अनि दाई, भाउजू, माइजू, क्षमा, अनि त्यसपछि बाबु सबैजनाको माया पाउँदा अनि तपाईँहरूको पनि माया अनि सपोर्ट पाउँदाखेरि एकदमै खुसी छु। अनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा नै यहाँसम्म आएको छु। सो सबैजनाले माया, साथ सपोर्ट, लाइक, कमेन्ट गर्न नभुल्नु होला। र क्षमाको आइडी आयो भने पनि क्षमाको आइडीलाई पनि सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई लिङ्क राखिदिन्छु क्षमाको युट्युब च्यानलको। सो सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। अब भिडियोलाई पनि यतैतिर अब छुटिनु पर्ने हुन्छ। सो सबैजनासँग अहिलेलाई बिदा लिन चाहन्छु।
यहाँबाट हिँड्ने
सो बाई गरिदिनु होला सबैजनाले।
Bye bye, have a safe flight.
सबैजनाले ल बाबुको च्यानललाई Like comment subscribe गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई, धन्यवाद।
जय नेपाल, जय भलिबल, बाई बाई त गाइस।
ल है त।